नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारीको यो विशेष प्रस्तुतिमा। र आज पनि 2083 साल भदौ महिनाको केही विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईँको पालो छ विशेष गरेर काल पुरुषको एउटा यस्तो राशि जुन दुई स्वभाव अन्तर्गतमा पर्ने र एउटा अग्नि तत्त्व राशिमा अन्तर्गतमा पर्ने काल पुरुषको नवौं राशि धनु राशि। त मेरा प्यारा प्यारा आदरणीय धनु राशिका दर्शक महानुभावहरू, अत्यन्तै ढिला भएको छु म यसपटक, किनकि 15-20 दिन पहिले नै मैले राशिफल राख्नुपर्ने थियो, तर अन्य विविध कारणले गर्दाखेरि, विविध कार्य व्यस्तताको कारणले गर्दा आज म धेरै ढिलो उपस्थित भएको छु। तर पनि हजुरहरूलाई जे जति यहाँ कुरा विशेष कुरा नयाँ कुरा छन् यी कुरा हजुरलाई बताउन आएको छु। यो हजुरहरूको लागि तयार पारिएको भिडियो हो। विशेष गरेर चन्द्रकुण्डलीको आधारमा तयारित यो बुध र शुक्रको यहाँ गोचर यस्तो महत्त्वपूर्ण छ। तपाईँको 7 गतेदेखि 22 गतेसम्म बुध सिंह राशिमा रहनेछ भने 7देखि 23देखि तपाईँको कन्या राशिमा आफ्नै उच्च राशिमा स्वराशिमा जानेछन् भने शुक्र देवता पनि यो 17 गतेसम्म कन्यामा नीच राशिमा रहनेछन् भने 18 गतेदेखि शुक्र आफ्नै तुला राशिमा स्वराशिमा मूल त्रिकोण राशिमा जानेछन् र तपाईँको एकादश लाभ स्थानमा जानेछन्। यत्र यहाँ ग्रहको परिस्थिति छ। तृतीय स्थानमा राहु देवता, चतुर्थ स्थानमा शनिदेव बसेर चतुर्थ अढैया ढैयाको दशा तपाईँलाई सुरुवात भएको छ। यति बेला साढे साती दशा छैन तपाईँलाई, तर ढैया दशा छ। ढैया भनेको अढैया 2.5 वर्षको दशा हुन्छ। यो पनि तपाईँको अब 1-1.5 वर्ष बाँकी छ। यो भनेको धेरै बितिसकेको छ यहाँ। अनि सप्तम स्थानमा मङ्गल देवता बसेर 7.5 योग यहाँ बनाएका छन्, सप्त मङ्गलिक योग बनाएका छन्। 7.5 भन्नाले सप्त मङ्गलिक योग दोष मङ्गलद्वारा बनेको छ। तर अष्टम स्थानमा बृहस्पति देवता उच्च राशिमा विराजमान हुँदै गर्दा यहाँबाट तपाईँलाई धेरै फाइदा हुनेवाला छन्। भने भाग्य स्थानमा सूर्य बुध केतु, सूर्य बुधादित्य राजयोग, सूर्य केतुको ग्रहण योग, बुध केतुको जडत्व योग, बुध शुक्रको लक्ष्मी नारायणमा राजयोग, नीचभङ्ग राजयोग र एउटा धर्म अत्यन्तै कर्मठ राजयोग भने शुक्र एकादशमा इच्छा पूर्ति राजयोग भनेको छ। धेरै प्रकारको राजयोगहरू पनि छन्, केही नराम्रा अशुभ योगहरू पनि छन् र साथसाथमा 1 2 3 4 5 6 एउटा दामिनी नामक राजयोग पनि बनेको छ यो नाभस आदि योगमा। अब यति धेरै कुराहरू छन्, भिडियो जातिविधि विस्तारमा बताएँ भने चाहिँ लामो हुन सक्छ, तर म तपाईँलाई आज संक्षिप्तमा बताउने छु। तर पनि हाइलाइटमा तपाईँलाई धेरै जानकारी गराउने कुराहरू यहाँ नयाँ नयाँ कुराहरू पनि छन्। अत्यन्तै तपाईँको जीवनमा नयाँ मोड नयाँ परिवर्तन आउनेछ। यति बेला देश अत्यन्तै शोकको मग्नमा शोकग्रस्त अवस्थामा छ। भिडियो बनाउनु पनि मन थिएन, तर पनि सधैँ गरिरहने खेलो, सधैँ सबैलाई दुःख परे तापनि नपरे तापनि हाम्रा जीवनका अमूल्य जीवनमा तपाईँलाई आउनेवाला समय के कस्तो हुनेवाला छ। सबैलाई एकै किसिमको समस्या हुँदैन, एकै किसिमको दुःख हुँदैन। त्यही भएर हरेक राशिमा हरेक आफ्नो आफ्नो परिस्थितिमा आफ्नो उमेर अनुसार लेभल अनुसार तपाईँको देश काल देश परिस्थिति अनुसार कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ रहनुहोला स्वस्थ रहनुहोला, मस्त रहनुहोला। र विशेष गरेर अब यहाँ जति पनि हामी बाँचेका छौँ, बाँचेकाले खानु पर्यो, लाउनु पर्यो, बस्नु पर्यो, जीवनलाई कसरी सुखी शान्ति बनाउने हो त्यतापट्टि पनि लाग्नुपर्ने हुन्छ। जति बितिसक्नुभयो उहाँहरूप्रति हार्दिक समवेदना व्यक्त गर्दै आजको विषयमा म अब तपाईँलाई यहाँ धनुराशिका जति पनि हुनुहुन्छ उहाँहरूको लागि विशेष अब आउने समयमा के कुरामा सतर्क रहने, के कुरामा तपाईँलाई लाभ हुनेवाला छ, के कुरामा नोक्सान हुनेवाला छ, यी सम्पूर्ण कुराको डिटेलमा यो भिडियो बनाउने छु। भिडियोलाई पुरा अन्तिमसम्म सुन्नुहोला र सुनिसकेपछि के कस्तो लाग्छ त्यही अनुसारको तपाईँले आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। र यदि हजुरहरू नयाँ दर्शक हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै च्यानललाई गएर सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अब म तपाईँलाई विस्तारमा बताउने छु। विस्तार भन्नाले संक्षिप्त विस्तारमा। पहिलो कुरा त धनुराशि, तपाईँको धनुराशि भन्ने बित्तिकै एउटा अग्नि तत्त्व राशि, अग्नि समान तेजस्वी ओजस्वी, अत्यन्तै तुरन्तै निर्णय लिन सक्ने, एउटा उत्तेजक उतावलापन र अगाडि सरेर काम गर्न खोज्ने, हरेक काममा तपाईँ अग्रसर हुन सक्नुहुन्छ। एउटा तीर कमान धनुको चित्र छ। एकपटक तपाईँले वचन दिएपछि, एकपटक मनले दिमागमा यो योजना सोच बनाएपछि त्यति सजिलै पछाडि फर्कने खालको त होइन, तपाईँको लक्ष्यमा त्यति बुर्सिहाल्ने त होइन। तर कहिलेकाहीँ यहाँ दुई स्वभाव राशि भएको हुँदाखेरि कतिपय अवस्थामा तपाईँ यस्ता नयाँ मोडमा, जीवनका नयाँ मोडमा नयाँ निर्णय लिनु पर्दाखेरि धेरै समय लगाइदिने, धेरै सोच्ने, धेरै विचार गर्ने, धेरै मनमा कुराहरू खेल्ने, कतिपय अवस्थामा दुई राह, दुई मत, दुई परिवार, दुई रोल, डबल रोल, यस्तो खालको पनि तपाईँलाई जीवनमा घटनाहरू परिस्थितिहरू आउन सक्छन्। कतिपय दुई रूपमा तपाईँलाई चिन्न सक्छन्। यो कुरामा पनि अलिकति सावधान भएर जातिविधि दही चिउरे नभनेर आफ्नो निर्णयको अठोट निर्णय लिन सक्ने तरिकाले तपाईँले जीवनमा अगाडि बढ्नुपर्ने हुन्छ। र यहाँ अब राशिका स्वामी बृहस्पति देवता र चतुर्थ लग्न र चतुर्थ शिव दुईटै केन्द्र स्थान भएर दुईटै केन्द्राधिपति योग बनाएर अत्यन्तै बलवान योग कारक बनेका थिए। तर यो कारक हुँदाहुँदै लग्न अथवा केन्द्रको स्वामी छैटौँ आठौँ बाह्रौँमा जानेलाई अशुभ मानिन्छ। त्यही भएर लग्नेश र चतुर्थ स्वामी एकैचोटि तपाईँको यहाँ आउँदै गर्दाखेरि यहाँ दुईटा घरको नोक्सान तपाईँलाई हुन्छ। पहिलो कुरा तपाईँ लगाउनु भन्ने बित्तिकै तपाईँको शिर, रूप, रङ्ग, मान सम्मान, पद प्रतिष्ठाको विषय छ। यत्रो स्थान बोकेको एउटा जुन महान ग्रह, वैज्ञानिक ग्रह, अत्यन्तै पावरफुल, धार्मिक वैदिक संस्कार संस्कृतिले युक्त ग्रह, यस्तो महान विद्वान ग्रह आएर अष्टम स्थानमा बस्नु एक प्रकारले स्वास्थ्यमा विघ्न बाधा अडचन, पढाइमा अरुचि अथवा कुनै पनि समस्याहरू आउन सक्छन्। तर त्यो हुँदा हुँदै पनि केही स्वास्थ्यमा बाधा हुँदै हुँदै पनि र घरको अलिकति समस्या, पारिवारिक समस्या, गृहस्थ समस्या, जग्गा जमिन सम्बन्धी समस्या, पारिवारिक सवारी साधन, सुख दुःख, माताको आयुमा अथवा माताको स्वास्थ्यमा पनि केही चिन्ताको कुराहरू छन्। तपाईँलाई स्वास्थ्य सम्बन्धी, छाती सम्बन्धी पनि अलिकति र श्वास प्रश्वास सम्बन्धी पनि केही ध्यान दिनुपर्ने हुन्छ। पाइल्सको बिमारी हुन सक्ने सम्भावना रहन्छ। अष्टमी स्थान गुदा स्थान, गुदा सम्बन्धी बिमारी पनि आउन सक्छन्। तर सम्पूर्ण योग हुँदा हुँदै पनि यिनै योगलाई अब के हल्का बनाउने, केही राहत दिने, दुःखमा पनि केही सुख मिल्ने भने यस्तै अलिकति विघ्न बाधा अडचन हुँदा हुँदै पनि अन्तिम अवस्थामा गएर कहीँ न कहीँबाट तपाईँलाई गुप्त मार्गबाट धनलाभको योग पनि यहाँ बनाउने योग बनेको छ। किनकि यो अष्टम स्थान एउटा रहस्यमय स्थान, आयु स्थान, मर्न दिँदैनन्। जस्तै पर दुःख कष्ट प्रभाव बाढी पहिरो भिरपाखामा परे तापनि तपाईँलाई कहीँ न कुनै माध्यमबाट भगवान्ले बचाउनेछन्। एउटा यो कुल देवता, पितृदेवताको आशीर्वादले पनि, किनभने बृहस्पति कुल र पितृका पनि हाम्रा पुर्खा पूर्वज गुरुहरू ऋषिमुनिहरूको पनि यहाँ प्रतीक, ज्ञान सदाचार सज्जन व्यक्तिहरू, सामाजिक अभियन्ताहरूको पनि यहाँ प्रतीक भएको कारणले गर्दा यिनी विषयहरूमा अत्यन्तै कृपा तपाईँलाई मिल्नेछ। अनि बृहस्पति देवले हामी आयुमा दीर्घायु गराउनेछन् र अचानक धनलाभ, अचानक सज्जनहरूको सहयोग, साथ सपोर्ट, कुनै पनि साधु सन्त महन्त सज्जन व्यक्तिहरूको सपोर्ट तपाईँलाई मिल्नेछ। सेयर मार्केटमा, इन्सुरेन्स मार्केटमा, इन्सुरेन्स सम्बन्धमा या अन्य कुनै पनि युट्युबर भएर या कुनै पनि ट्युसन पढाएर या प्रोफेसर, ज्योतिषी कर्मकाण्ड, कानुन, शिक्षा मन्त्री, यी सम्पूर्ण यस्ता आध्यात्मिक विषयहरू वास्तवबाट र धर्मसित सम्बन्धित सङ्घ संस्थासित सम्बन्धित विषयबाट रहस्यमय तरिकाले कुनै पुरातत्व विभाग, खोजमूलक, सिआइडी, क्राइम ब्रान्च यस्ता चिजहरूबाट पनि तपाईँलाई यस्ता क्षेत्रबाट पनि बृहस्पतिले लाभ दिनेछन् भने बृहस्पतिको सिधा दृष्टि 1 2 3 4 5औँ स्थान, धन स्थान र चतुर्थ स्थान सुख स्थान दृष्टि हुँदा वैदेशिक यात्रामा सफलता मिल्नेछ, इम्पोर्ट एक्सपोर्टमा सफलता मिल्नेछ, मोक्ष लाभ गराउने आध्यात्मिक उन्नति तपाईँलाई अत्यन्तै सहज रूपमा तपाईँलाई आध्यात्मिक ज्ञान तपाईँलाई प्राप्त हुनेछ। अलिकति केही खर्चिलो योग पनि बनेको छ, तर चाहिने कुरामा, राम्रो कुरामा, धार्मिक कुरामा या आवश्यक कुरामा तपाईँको खर्च हुने पनि योग बनेको छ भने अब बृहस्पतिको सिधा दृष्टि वाणी स्थानमा पर्दै गर्दा वाणीमा केही ओजस्विता, केही बिग्रेका कुराहरूलाई पनि तपाईँको बोलेकै कारणले गर्दा कामहरू बनाउने पनि योगहरू यहाँ बनेको छ। तर अर्को नीच दृष्टि पनि भएको कारणले गर्दा कतै राम्ररी बोल्दा बोल्दै अरूलाई उपदेश अर्थ दिँदा दिँदै कहीँ न कहीँ मान्छेले मन दुखाउने, नराम्रो मान्ने, अहिले किनकि कलियुगमा सबै स्वार्थी छन्, स्वार्थी व्यक्तिहरूले कहिले पनि राम्रो उपदेश सुन्न सक्दैनन्, तपाईँको खुसीको कुरा देख्न सक्दैनन्। त्यही भएर कतै न कतै परिवारभित्रमा कतै न कतै जलनको कुराहरू, ईर्ष्याको कुराहरू, मनमुटावको कुराहरू, केही न केही परिवेशमा धोकाधडीको कुराहरू पनि आउन सक्ने। लेनदेनमा अत्यन्तै सावधान रहनुहोला, खानपिनमा ध्यान दिनुहोला, स्वास्थ्यको अलिकति बेसी ध्यान दिनुहोला, दाँतमा, आँखामा, गिजामा, केही न केही मुखमा कतै न कतै समस्या हल्का फुल्का नआउला भन्न सकिन्न। र चतुर्थ सुख स्थानमा बृहस्पतिको दृष्टि पर्नु भने यो भने अत्यन्त राम्रो मानिन्छ। घर जग्गा जमिन, भूमि माता, मित्र मण्डली, सुख, एउटा अत्यन्तै राम्रो तपाईँलाई उच्च शिक्षा, उच्च सम्मान, पद प्रतिष्ठा तपाईँलाई मिल्ने पनि योग अलिकति बृहस्पतिको यहाँ चतुर्थ स्थानमा दृष्टि पर्नाले बनेको छ भने अब तृतीय स्थानको राहुले पनि हिक्मत, साहस, पराक्रम, शौर्य वृद्धि गर्नेछन्, रिस्क लेभल बढाइदिनेछन्। धार्मिक तीर्थ व्रत यात्रा, मार्केटिङका कामहरू, रहस्यमय कुराहरू, अङ्ग्रेजी भाषा, विदेशी भाषा, टेक्निकल क्षेत्र, आर्मी मिलिट्री जगत, खेल जगत, रहस्यमय कुराहरू, अचानक जीवनमा भई आउने चुनौतीहरूलाई सामना गर्न सक्ने शक्ति, सामान्य जस्तो सामान्य तपाईँको पावर, इम्युनिटी पावर बढेर जानेछ। हो अलिकति जिम्मेदारी, मिहिनेत, सङ्घर्ष पनि अवश्य पनि आउनुपर्नेछ। पल पलमा चुनौतीको सामना तपाईँले गर्नुपर्नेछ, तर नडराएर अत्यन्तै जोसिएर तपाईँले सामना गर्नुहोला। यसबाट तपाईँलाई भविष्य निर्माण हुनेवाला छ। दाजुभाइ बन्धु बान्धवको सुख मध्यम रहनेछ। अब गाडी वाहन जग्गा जमिन किन्ने अलिकति योग त बनेको छ। यहाँ शनि घर, गाडी वाहन, मेटेरियल, गृहस्थ सुख, इन्जिनियरिङ, टेक्निकल क्षेत्र, यी कुरामा केही त लाभ हुनेछ। तर पनि अलिकति यहाँ धनको मालिक माराको स्थानको स्वामी बनेको हुँदा तृतीय हुँदा र बृहस्पतिको त्यति खासै यो कारक ग्रह मित्र नहुँदाखेरि तर बृहस्पतिको दृष्टिमा भएको कारणले गर्दा लग्नेशको दृष्टि एक प्रकारले राम्रै मानिन्छ। बृहस्पतिको गुरुकै घरमा छ, शनि अलिकति शान्त अवस्थामा छन्, मार्गेश हुँदा हुँदै पनि यतिलाई मर्न दिँदैनन्। तर अलिकति कतै न कतै छातीको समस्या, वात पित्तहरू, घुँडा दुख्ने समस्याहरू, प्यारालाइसिस, शरीरमा जकडन, केही शरीर दुखी जस्तो, एकदम लतरन्न भए जस्तो पनि बनाउन सक्छ, अलिकति आत्मिक निराशाहरू दिन सक्छ। तर यति हुँदा हुँदै पनि दृष्टि को कारणले गर्दा शत्रुको संहार गर्ने, शत्रु नाश गर्ने, ऋण रोग, मुद्दामा झगडा झन्झटबाट तपाईँलाई मुक्ति दिलाउनेछन्। दशम स्थानमा उच्च दृष्टि, उच्चाभिलाषी, उच्च नभन्नाले उच्च त तुलामा हुन्छन्, तर उच्चाभिलाषी दृष्टि यहाँ शनिको पर्दै गर्दा पनि केही तपाईँलाई मान सम्मान, पद प्रतिष्ठाहरू मिल्ने योग बनेको छ भने दशम दृष्टि लग्नमा पर्दै गर्दा केही हल्का टाउको दुख्ने समस्या हुन सक्छ, किनकि शनिको दृष्टि हानिकारक हुन्छ। टाउको दुख्ने समस्या, मान सम्मानमा थोरै आघात लाग्न सक्छ। शनिको अढैया दशा चलेको कारणले गर्दाखेरि अलिकति शनिको तपाईँको एउटा चक्र विभव दृष्टि अथवा वक्र दृष्टि भन्न सकिन्छ यसलाई। कुनै पनि धार्मिक व्यक्तित्वहरूलाई त्यति धेरै हानि हुँदैन, तर अलिकति स्वार्थी, पाखण्डी अथवा भगवान्लाई नमान्ने, मही भन्ने खालका यस्ता हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई शनिले साढे साती अथवा अढैयाको बेलामा झुठा आरोपहरू, केसहरू, हर किसिमका पङ्गाहरूमा फसाइदिने, कहीँ न कहीँ ढिला सुस्ती गराइदिने, हर काममा अन्तिम अन्तिममा गएर कामहरू बिग्रने, मान सम्मानमा आघात गराउने, पदच्युत गराइदिने, अपमानित बनाएर जीवनमा बदनामी गराउन सक्ने यही शनि राजालाई रङ्क, रङ्कलाई राजा बनाउने कर्मका फलदाता जगतका न्यायाधीश शनिदेवको कृपा आशीर्वाद प्राप्त गर्नको लागि ओम सम शनैश्चराय नमः भनेर निरन्तर जप्नुहोला। शनिबार पिपलीमा जल चढाउनुहोला, गरिब दुखीहरूलाई दान दक्षिणा केही पुण्य कामहरू गर्नुहोला, घमण्ड नगर्नुहोला, अहङ्कार नगर्नुहोला। देख्नुभयो अहिले के हाल भयो, प्रकृतिको अगाडि कसैको केही जोर चल्दैन, एक पलमा एक क्षणमा उसले चाहे सबै संसार ध्वस्त गर्न सक्छ। त्यस कारणले गर्दा आज सुखी छु, कमाएको छु, मै भनेर जीवनमा कसैले पनि धाकधुक नलगाउनु होला, किनकि यो भनेको अत्यन्तै गहिरो कुरा छ, आध्यात्मिक कुरा छ, यो बुझ्नै पर्ने कुरा छ। त्यसले गर्दा आजको सुखमा कहिले पनि नमातिनु होला, दुःख बढाउन नआत्तिनु होला। आफ्नो नित्य निरन्तर रूपमा आफ्ना माता पिता र गुरुजनको मन कहिले नदेखाउनु होला। त्यसरी अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई लाभ मिल्नेछ। अब मङ्गल देवताको कुरा गरौँ। सप्तम स्थानमा माङ्गलिक दोष बनाउँदैछन्। पञ्चमेशभरि यहाँ आउनु र व्ययसभरि यहाँ आउनु एक प्रकारले इम्पोर्ट एक्सपोर्टको काममा, प्रेमिल क्षेत्रमा, वैवाहिक जीवनमा अलिकति समस्या, अलिकति दुःख कष्ट चिन्ता सामान्य रूपमा पर्नेछ। तर व्यय अष्टमेश हुँदा हुँदै पनि लग्नेश मित्रको, लग्नेश बृहस्पतिको अत्यन्तै परम मित्र भएको कारणले गर्दाखेरि र पञ्चमेशभरि यहाँ आउँदाखेरि कतै न कतै प्रेम प्रस्तावको कुरा आउन सक्ने, वैवाहिक जीवनमा केही चुनौती, केही झगडा, केही झडप हुँदा हुँदै पनि प्रेमिल झगडा, प्रेमिल सुख, आक्रामक यौन भोगविलासिता यी खालको कुराहरूमा अलिकति यहाँ मङ्गल दिनेछन्। तर कतै न कतै रक्त विकारका कुराहरू, यौनजन्य समस्याहरू, एलर्जी, घाउ खटिराहरूसित सम्बन्धित, चर्मरोगसित सम्बन्धित, ब्लड प्रेसर हाई अथवा लो सम्बन्धित अलिकति तपाईँले स्वास्थ्यमा र विशेष विशेष गुप्ताङ्ग बिमारीबाट यति बेला अलिकति ख्याल गर्नुहोला। बाँकी मङ्गलदेवले हिक्मत, साहस, पराक्रम, शौर्य, पद प्रतिष्ठा, मान सम्मान सबै तपाईँलाई यहाँ प्रदान गर्नेछन्। झगडा वाद विवाद कहिले पनि पारिवारिक समस्यामा नगर्नुहोला, किनकि मङ्गलिक दोष पनि भएको कारणले गर्दा परिवारमा समस्या, स्वास्थ्य बाधा, बिछोड, मनमुटावको कुराहरू, बोलचालै बन्द गराउने कुराहरू, उस्तै भएर हानाहान आक्रामक यस्तो पनि हुन सक्ने सम्भावना हुनसक्छ। यदि तपाईँको जन्मकुण्डली मङ्गलको अवस्था खराब छ भने। तर राम्रै छ भने सामान्य टकाटुक्रो भएर यहाँ अलिकति टाकटुक भएर सामान्य समस्या समाधान हुनेछ, सुल्झनेछ। बृहस्पतिको कुरामा तपाईँले अष्टमी स्थानको बताइसक्यो भने सूर्य बुध केतुको योग यहाँ बनेको छ। सूर्य आफ्नै घरमा भदौको महिनामा आफ्नै घरमा आउँदै गर्दा भाग्यले साथ दिनेछ, पिताको साथ सपोर्ट मिल्नेछ, पैतृक सम्पत्तिमाबाट तपाईँलाई लाभ मिल्नेछ, पैतृक स्थानमा तपाईँलाई खुसी, शान्ति, समृद्धि त्यहाँ छरिनेछ। केही उथल पुथल, केही परिवर्तित, केही परिमार्जित पनि हुनसक्छ। र सरकारी क्षेत्रमा तपाईँलाई केही लाभ मिल्ने सम्भावना छ, सरकारको राहत सहयोग सपोर्ट केही मिल्नेछ यति बेला। कतै भाग्य को बलले तीर्थयात्राहरू, धार्मिक विदेश यात्राहरू पनि हुन सक्ने सम्भावनाहरू बनेका छन्। सूर्य बुध आदित्य नामक राजयोग पनि बनेको छ। यसले गर्दाखेरि वैवाहिक जीवनमा सुख, कर्म क्षेत्रमा सफलता, मामा मावलीको सुख, दिदीबहिनीको सुख, साली सालाहरूको सुख पनि तपाईँलाई यहाँ मिल्ने अलिकति सङ्केत गरिएको छ। तर केतु र यसमा जडत्व योग र ग्रहण योग परेको हुँदै गर्दा कहिलेकाहीँ पिताको स्वास्थ्यमा खराब आउन सक्ने या धर्मप्रति तपाईँको आस्थामा अलिकति कमी हुन सक्ने या अचानक चुनौतीहरू बढेर आउन सक्ने खालको कुराहरू हुन सक्छन्। यो कुरामा अलिकति सावधान रहनुहोला, ख्याल गर्नुहोला, धर्मको रक्षा अवश्य गर्नुहोला। धर्म एव हतो हन्ति धर्मो रक्षित रक्षित भनिएको छ। हामीले धर्मको हनन गर्छौँ, हामीले कर्तव्य पालन गर्दैनौँ भने हामीलाई धर्मले नै बदनाम गर्छ। जहाँ धर्म छ त्यहाँ विजय छ, त्यहाँ सुख छ, त्यहाँ शान्ति छ, त्यहाँ इज्जत छ, त्यहाँ सबै कुरा छ। त्यही भएर धर्मको साथ कसले पनि नछोड्नु होला, आफ्नो नैतिक कर्तव्य नबिराउनु होला। अब यहाँ बुधले डबल रोल गरेका छन्। तपाईँको बुध यहाँ तपाईँको 6 गतेसम्म कर्कटमा थियो, अथवा 6 गते गइसक्यो। अब 7 गतेदेखि 22 गतेसम्म तपाईँको सिंह राशिमा रहेर यहाँ बुधादित्य योग बनाएका छन् भने त्यस पछाडिबाट बुध देवता आफ्नै उच्च राशिमा कन्या राशिमा आउनेछन्। तपाईँको 23 गते पछाडिबाट अन्तिम अन्तिम हप्तामा जाँदै गर्दाखेरि अत्यन्तै पावरफुल योग बनेको छ। भद्र नामक राजयोग पनि बनेको छ यहाँ बुधद्वारा। नीचभङ्ग राजयोग पनि बनेको छ, लक्ष्मीनारायण नामक राजयोग पनि बनेको छ। गर्दा पद प्रतिष्ठाको लागि तपाईँलाई कुनै चिन्ता छैन, काम कार्यको लागि कुनै चिन्ता छैन। बिजनेस, व्यापार, सेयर मार्केट, सट्टा, लटरी, भाग्य, चिट्टा, कमिसन, दलाल, broker, share market, insurance, mathematics या कुनै पनि यस्ता सफ्टवेयर इन्जिनियर, हरेक चिजमा जहाँ फाइनेन्ससित सम्बन्धित, पद प्रतिष्ठासित सम्बन्धित, काम कार्यसित सम्बन्धित, आयुर्वेदसित सम्बन्धित हरेक कुरामा तपाईँलाई यहाँ सफलता, राजनीतिसित सम्बन्धित, सामाजिक सेवासित सम्बन्धित विशेष विशेष लाभ मिल्नेछ भने शुक्र देवता यहाँ निज भए तापनि निज भङ्ग राज्य भएको कारणले गर्दाखेरि राम्रै फल मिल्नेछ। पत्नी, ससुराली, साली साला, स्त्री जनसमुदाय, महिला समुदाय, beauty parlour, cosmetic, fancy, luxury जीवन बनाउने खालको ग्रह यहाँ 6 10सम्म उन्जर निजभङ्ग राज्य बनाएर तपाईँलाई लाभ मिल्नेछ भने त्यस पछाडि तपाईँको 23, 17, 18 गते पछाडिबाट भने अत्यन्तै राम्रो खालको शुक्र एकादशमा बसेर स्वराशिमा बस्दै गर्दा इच्छा पूर्तिको योग, पश्चिम दिशाबाट तपाईँलाई विशेष लाभ। बाँकी शुक्र भन्ने बित्तिकै तपाईँले दुधको डेयरी, फेन्सी कस्मेटिक, सेता वस्तुहरू, मोती रत्नहरूको म्यारेज ब्युरो या कुनै पनि यस्ता नारीलाई चाहिने कुराहरूको व्यापार, कस्मेटिक भन्नाले र साथसाथमा कुनै पनि कपडा सम्बन्धी व्यापार, तरल पदार्थ, कतिपय ठाउँमा रक्सीको कुरा व्यापार पनि आउन सक्छन्। तरल पदार्थ लिक्विडसित सम्बन्धित, पेन्टिङसित सम्बन्धित, चित्रकारीसित, डिजाइनसित सम्बन्धित हरेक कुराहरू यहाँ छन्। कलासित सम्बन्धित नाचगान, नृत्य कला, सिरियल, फिल्म इन्डस्ट्रिज, यी सम्पूर्ण क्षेत्रमा तपाईँलाई अभिनय क्षेत्रतिर शुक्रले यहाँ अत्यन्त राम्रो गराउनेछन् भने कतिपय अवस्था शिक्षासित सम्बन्धित हरेक कुरामा यहाँ तपाईँलाई यहाँ फाइदा दिनेछन्। शुक्र कलियुगको सबैभन्दा प्यारो ग्रह, महिलाको भोगविलासिताको लग्जरी जीवन दिनेवाला, गाडी वाहन सवारी साधन, यी सम्पूर्ण सुख दिलाउनेवाला शुक्र ग्रह अन्तिम अवस्थामा गएर अत्यन्त राम्रो योग बनाएका छन्। समग्र रूपमा भन्नुपर्दा यो भदौको महिना तपाईँको लागि अब जति पनि दिन बचेको छ यो भनेको अत्यन्तै राम्रो, अत्यन्तै फाइदामूलक तपाईँलाई रहनेछ। बाँकी राम्रो तरिकाले जीवनभरिको फल जान्नको लागि भने तपाईँ हामीलाई तल दिएको दुईवटा वाट्सएप नम्बरको माध्यमबाट जोडिएर कुनै पनि आफ्ना समस्याहरू छन्, जिज्ञासाहरू छन्, पीडितमा अवस्था हुनुहुन्छ, आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, फेसियल पनि देखाउन चाहनुहुन्छ, या कुनै पनि मन्त्र सिक्न, फुक्न, फुकाउन, तन्त्र मन्त्र टुनामुना हटाउन, अनलाइन पूजा लगाउन, कुनै पनि यस्ता ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिनको लागि अवश्य पनि एकपटक हामीलाई सेवाको अवसर दिनुहोला भन्दै आजको बसाइबाट आफ्नो बानीलाई विराम दिन चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।